बुझ्ने भनिदेऊ न अब के गरौँ, यो सानो मनमा कति खाँच्नु बिताती कुराहरू हाँसेर काट्न जिन्दगी भनिदेऊ अब के गरौँ। I had a lot of friends, I had a lot of enemies, I had
यहाँ चाहिँ के स्विच, यहाँ चाहिँ स्विच अन गरेँ। भ्लगमा भनिदिनु त, मेरो भ्लगमा भनिदिनु तपाईँले कुन बाइक मनपर्छ भनेर।
हजुर, मलाई ड्युक मन
ड्युक। ए धन्यवाद।
बाइक अरूहरू।
हेलो, नमस्ते, नमस्कार, welcome back to my another vlog. सबैजनालाई स्वागत छ आजको भिडियोमा गाइज। एन्ड मेरो ब्युटिफुल सब्सक्राइबरहरूको के हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ। तपाईँहरूको माया साथ सपोर्टको कारणले म अहिले यहाँसम्म आइपुगेको छु। यहाँसम्म भन्नाले यो सिंहदरबारको पछाडिसम्म चाहिँ आइपुगेको छु होइन। एन्ड तपाईँहरूको माया र साथ सपोर्ट भएमा सिंहदरबारभित्र पनि जान सक्छु। सो यसरी नै माया गरिदिनु होला गाइज। Love you all. सबैजनालाई मेरो मनबाट धेरै माया छ। मेरो सबै सब्सक्राइबरहरूलाई मेरो मन मुटुबाट नै धेरै माया गर्छ। व्यक्त गर्दै म अहिले छु सिंहदरबारको पछाडि। अनि मेरो सब्सक्राइबर लगभग 5-4 हजार पुग्न लागेको छ। अब 1 लाख पुग्नमा 96,000 मात्रै बाँकी छ होइन। सो तपाईँहरूको माया र सपोर्टको बिना यो हुँदैन। सो थाहा छ तपाईँहरूले धेरै माया गर्नुहुन्छ। सो यसरी नै माया गरिदिनु होला। सबैजनालाई मेरो मन मुटुदेखि नमस्ते, नमस्कार। एन्ड सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो सुरु गर्न गइरहेको छु गाइस। न्युज मैले के सुनेको थिएँ भन्दाखेरि यो पुतली सडकमा एकजनाको एक्सिडेन्ट भयो भनेर सुनेको थिएँ अघि। अब त्यो हो कि होइन, अब त्यहाँ गएपछि म एकछिन बुझ्छु। एकजनालाई भ्यानले ठक्कर हानेर एकजनाको मृत्यु भयो भनेर सुनेको थिएँ क्या बिहान मैले न्युजमा। अनि मलाई त हो कि होइन भन्ने जस्तो लागिरहेको थियो। त्यही पनि यहाँ गएपछि थाहा हुन्छ नि त। र त्यहाँ गएपछि म एकछिन बुझ्छु। अनि आजको के कस्तो नयाँ नौलो कुराहरू। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ए ल ल, म आइहालेँ, 2 मिनट पर्खिनुहोस् है। सो गाइज भर्खरको भर्खर भयो, अब यहाँबाट चाहिँ जानुपर्ने भयो। अनि आज अर्को कुरा के हो भन्दाखेरि मैले हिजो पेट्रोल मात्रै हालेको थिएँ, आज पेट्रोलै हालेँ होइन। अब त्यहाँ गएर पेट्रोल हाल्ने भइरहेको छ। अब यतातिर पेट्रोल पम्प पनि देखिरहेको छैन मैले। अब यो सिंहदरबारतिर त पेट्रोल पम्प त छैन। कि जानु पऱ्यो बानेश्वर कि जानु पऱ्यो नागपोखरी। सो अब हेरौँ कतातिर भेट्छ त्यतातिर हाल्नुपर्ने हुन्छ। ए हस्,
त्यो बिस्तारै चलाउनु नि।
ए हस्।
अनि त्यसपछि फाँडी है, एकदमै ढिलो ढिलो नि।
त्यसपछि फाँडी
धेरै ढिला भयो।
धेरै ढिला पो भयो। ढिला हुन्छ के, केही हुँदैन।
मान्छेहरू आउनु लाग्नु भएछ।
ए हुन्छ, म टाइममै पुऱ्याइदिइहाल्छु नि, टेन्सन नगर्नु न। तर धेरै आत्तिएर चाहिँ जानु भएन क्या। How fast? 5 रुपियाँ? आम्बो दाइ, 4-4 रुपियाँ बढी भयो नि त।
मेरे साथ अन्याय हुआ है, मेरे साथ अन्याय हुआ है और मैं अब किसी के साथ अन्याय नहीं होने दूंगा।
4 रुपियाँ पेट्रोल हाल्दै हुन्थ्यो नि त। है भएन यसरी 4 रुपियाँ फिर्ता नदिरहेको बुढोले यार। 60 रुपियाँको हाल्दै भइहाल्थ्यो नि। 2 लिटर भनेपछि 2 लिटर दिन्छ नि, पैसा बढी लिन्छ यार।
हेर्नु त कस्तो, हेर्नु त अब के भन्ने, मैले के भन्नु मिल्छ अब? 5 रुपियाँ 1 रुपियाँ छोड्नु नहुने, मैले 4 रुपियाँ छोड्नु हुने, यस्तो छ भाइ, के गर्नु गाह्रो छ। उहाँले 1 रुपियाँ छोड्नु नहुने, मैले 4-4 रुपियाँ छोड्नु हुने। त्यसले पो ल्याइदिन्छ। तपाईँलाई स्कुटी चलाउन ए तपाईँसँग स्कुटी नभएको हो र?
होइन, म सिकिरहेको बाइक।
ए सिकिरहनु भएको हो स्कुटी? ल ठिकै छ, चाँडो सिक्नुहोस्, लाइसेन्स बनाउनुहोस् अनि मात्रै कुदाउनुहोस् है।
म स्कुटी होइन, म बाइक सिकिरहेको।
बाइक सिकिरहनु भएको हो? ए तपाईँ त एकैचोटि
अँ, पहिल्यैबाट बाइक सिक्ने रहर लागेको थियो क्या।
नेक्स्ट लेभलको के नेक्स्ट लेभलमै जानु हुँदो रहेछ त तपाईँ त एकैचोटि नेक्स्ट लेभलमै जानु भएको रहेछ।
हजुर। अँ, मैले साइकलहरू केही चलाउन सिकेन, एकैचोटि बाइक
अब बाइक सिकेपछि ल खतरा होइन, गर्नुपर्छ।
मनपर्छ क्या बाइकको, त्यही भएर।
बाइक चलाउनु मनपर्छ? अझै कुन बाइक मनपर्छ तपाईँलाई? मेरो यसो भ्लगमा भनिदिनु त, मेरो भ्लगमा भनिदिनु तपाईँले कुन बाइक मनपर्छ भनेर।
हजुर, मलाई ड्युक मनपर्छ।
ड्युक? ए
ड्युक बाइक भन्नु अरूहरूको क्रस फायरहरू हुन्छ, मेरो
क्रसफायर मन पर्दैन? ए आरसी मनपर्छ?
अँ।
वाह, नहीं, ऐसा नहीं हो सकता। कह दो कि ये झूठ है।
सही हो, ड्युक लभर रहेछ तपाईँ त। तपाईँ त ड्युक लभर रहेछ।
अँ, दुईवटा बाइक किनेपछि अरू कुनै बाइक होइन।
ड्युकै किन्ने, अरू नकिन्ने?
हँ,
अरू अरू पनि छ त राम्रो राम्रो।
त्यही त, अरू पनि छ, कति छ राम्रो बाइकहरू त, तर मलाई त्यही मनपर्छ क्या।
ड्युकै, ड्युक पनि खत्रै छ नि, अहिले आएको मोडल हेर्नु भएको?
मैले अहिले के पनि हेरेको, मैले सबै उहाँकै हातमा छोडेको छु।
ए ल ठिकै छ। यताबाट
साथी हो कि अँ,
उ त्यो माथि, उ त्यो डाँडा देखिरहेको डाँडा
तपाईँ यताबाट हेर्नु,
यताबाट हो? ए
मैले माथि जाने होइन, पानी पानी यहाँको त्यहाँ माथि लिन्छ।
ए हुन्छ।
कस्तो आँखामा के पस्यो मेरो, रातै बनाइदिएछ।
त्यो रातो उयो पोल्ने किरा पस्क्यो।
होइन, किरा होइन, ढुङ्गा टाइपको। Thank you.
ए ए हस् हस्, धन्यवाद। उहाँ चाहिँ ड्युक लभर हुनुहुँदो रहेछ। उहाँलाई सबभन्दा फेभरेट बाइक भनेको केटिएम ड्युक आरसी, ड्युक होइन आरसी, आरसी चाहिँ खत्रै मन पर्नु। त्यही हो। म चाहिँ गाइज अहिले आइसकेको छु चुन्नीखेल कप्पन। एन्ड मैले अरू कुरा एउटा के भन्दाखेरि मेरो बाइकमा मोबिल हाल्नुपर्ने थियो होइन, मैले मोबिल आज पनि किनेन पर्ने, अब यता मोबिल पाउँदैन, यसो दाइको पसलमा गएर हेर्छु। निस्किला जस्तो गरेर आएको त यार। न मैले च्यातेर यसरी उभिएर कुदाइरहेको छु। लास्टै अफरोड छ यार यहाँ त। हाय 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 हाय, हनै बज्दैन। के छ मेरो दाइ?
भ्लग गर्दै भ्लग गर्दै हिँडेँ।
ए welcome back to my vlog.
ल, thank you very much.
सन्चै हुनुहुन्छ?
राम्रो आइरहेछ नि होइन?
अघि फोन गर्नुभएको थियो होइन?
गरेन मैले। अब तेरो भ्लगबाट यहाँ सुशीलको वर्कसप कहाँ छ भने थाहा पाइहालेँ के अरे, आएँ म।
ठिकै छ नि त। के छ भाइ, ठिक छ?
अनि के चाहिँ हक
यस्तै हो दाइ।
अघिबाट दादाहरूले विमल भन्ने राख्नु हुँदो।
दाइ एकचोटि मात्र लगाएको हो यार तेरो चस्मा, एकचोटि मात्र लगाएको।
चस्मा चाहिँ चाहियो।
तेरो चस्मा होइन त, त्यो त मेरो हो, तर ल्याइदिन्छु नि मेरो चस्मा।
ल न, त्यो मलाई चाहिएन त्यो अर्को।
ल ल त्यो मेरो भयो नि त, अब म त्यसलाई मेरै ल्याइदिन्छु।
पानी हाल्छ, पानी हाल्नु ल।
फोन आयो कसको फेरि? यताबाट अलि ह्यान्डसम आउने केटाहरू यार। ल
सानो छ एकै।
त्यो सानो ग्लास एकैछिनमा सक्यो दाइको, मेरो चाहिँ बाँकी छ। This is my work, यो चाहिँ मैले गरेको है गाइस, हेर्नुहोस्।
hello.
यहाँबाट लिक भएको थियो,
यो त होइन, यो मोडल होइन, यो मोडल होइन, यो मोडलमा चाहिएको है म तिमीलाई फोटो पठाउँछु ल।
लिक भएको थियो होइन, फेर्नै पर्छ भनेको थियो। दिमाग लगाएपछि त अलिकति पैसा बच्छ नि त। हेरौँ यो बाइक ल खाएर मार्नु लागिसक्यो। Bye bye. Last गर्मी छ गाइज, यहाँ पुरै चिसोको पार्टी भइरहेको छ है। अब चिसोको पार्टी कसैलाई चाहिन्छ भने यहाँ वर्कसपमा आयो हुन्छ होइन। हाम्रो मेरो भाइ चाहिँ गोटा गोटै छ, हेर्नुहोस्, मेरो भाइले चाहिँ गोटा गोटै छ है। ल भाइ राम्रोसँग गोठ,
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
तपाईँलाई पनि भोट दिनुपर्छ है।
चाहिने कुरा घोट न,
हस् हस्
नचाहिने घोटेर हुँदैन नि त।
हस् मेरो दाइ, हस् हस्, केही भन्नु छैन दादा।
अरू केही भन्नु छ? केही भन्नु छैन अरे। ल राम्रोसँग घोट।
हेलो, तर योभन्दा चाहिँ त्यो रातो चाहिँ छिटो दाइ, छिटो किन्छ होइन। यो चाहिँ फलाम हो क्या, यो पनि फलाम, तर यो लुज फलाम हो क्या, बुझ्नुभयो?
यो बाइक जतिको बलियो अहिलेसम्म मैले बाइकै देखाएको छैन यार।
अब कम्पनीको चाहिँ फेरि यसरी आउँदैन क्या दाइ, कम्पनीको खासमा उयो आउँछ यो चाहिँ आरके भन्ने, फेरि यसमा चाहिँ छापै हानेरै आउँछ आरके भनेर।
7 वर्ष भइसक्यो अहिलेसम्म इन्जिनै खोलेको छैन।
जहिले पनि तपाईँले सामान लिँदाखेरि यसरी छाप हेर्नुपर्छ क्या दाइ, ओरिजिनल र डुप्लिकेटको।
खै कतापट्टि देखाउनुहोस्।
ल हेर्नुहोस्
यहाँ हेर्नुहोस् छाप, यसलाई भन्छ ब्रान्ड, ओरिजिनलको ब्रान्ड हो यो, ओरिजिनलको
हो रहेछ नि। ल यहाँ पनि छ,
यसमा के छ?
ब्रान्ड।
यसमा केही छैन।
केही छैन, भाता भोगमा हो त्यो।
आफ्टर मार्केटहरू हो यिनीहरू। हेर्नुहोस् यो भाइले घोट्दा घोट्दै रातो बनाइदिइसक्यो होइन। ल तैँले घोटे होइन भर्खरै, हेर्नुहोस् घोट्दा घोट्दै रातै बनाइदिइसक्यो, कालो थियो घोट्दा घोट्दै रातो भइसक्यो। ल
ल ल ल, अलि उता, अलि उता पानी
यता हेर्दैन ल, ओ ह्यान्डसम।
सानो मनमा कति खाँद्नु पिता ती कुराहरू हाँसेर काट्न जिन्दगी भनिदेऊ अब के गरौँ। I had a lot of friends, I had a lot of enemies, I had a few people that were really fucking into me. I never saw supremacy, I never had no jealousy. Don't let me be in peace, 'cause that's the state I always wanna be.
खै त्यो ठुलो दुई बाटी हेर, यसरी लिएर
She wonders why I never trust nobody. Be so humble, saying sorry when I'm not that sorry. जिम्मेवारी काँधमा भारी बोकी पाइला सारी जानु छ धेरै टाढा लेटो काठी त्यो डाँडा पारी।
आजको काम बाइक बनाउँदैछ हामी भयो आजको दिन।
अब ल खै त बुस खै यो पनि त एकचोटि
छ दाइ, ए बोल्नु पनि पर्छ क्या, अनि मान्छेहरू बक्लल भइ नै हाल्छ।
बोल्नु नि पर्छ।
इन्फर्म त दिनु पऱ्यो नि, यस्तो यस्तो भइरहेछ, चेन लागिरहेको छ हेर्नुहोस्, पुरै चेन हालिरहेको छ दाइले। मैले चाहिँ रेडिएटर हालिसक्यो। अब चाहिँ नेक्स्ट पार्ट चाहिँ अब के गरौँ भन्दाखेरि यो कभर हाल्नु पऱ्यो।
यो काम गर्नु लिएर आउनु नै भएन। तिमीलाई हामीलाई चाहिन्छ भनेर हिजै भने त झन् त्यत्रो।
ब्याट्री सकिन आँटेको हो।
कसको ब्याट्री होइन दाइ, यो भनेको मेमोरीको हो।
ब्याट्री अहिले 71% कुलेन्ट। भाइ अलिकति पानी सारा त। अनिल भाइ त्यो पानी दियो त भाइ।
त्यसमा छ त फेरि।
त्यतिले केही हुँदैन त, यतिले चाहिँ हुन्छ। ए भयो ल, यति हो। अलिकति पानी
कहाँ यतिले हुन्छ, त्यत्रो बगेर गएको छ त।
त्यो स्टार्ट भएपछि भित्र छिर्छ नि त अब दाइ, यस्तो हो।
यो काउन्टर अति
एकछिन स्टार्ट गरेपछि फेरि हाल्नु थप्नु पाइयो क्या एकछिन। खोइ यसको बिर्को अहिले स्टार्ट गरेपछि अलिकति थप्नुपर्छ।
के हो यो बिरामी हो के हो?
चुहेको छैन नि। ल
अब त कहाँ चुहिन्छ र? अब त कहाँ चुहिन्छ र?
त्यही त ज्याक्सन मान्छेले गरेको हो। यो चाहिँ मिस्टर ज्याक्सन भन्नेले बनाएको हो गाइस, हेर्नुहोस्। यो चाहिँ चुने काम नामै छैन अब। चुह्यो भने त माकुरे, चुह्यो भने त सकिगयो नि। साइड लाइट नि बलेको छैन भने होइन? ल खै के गर्नु भएको खै?
अस्ति दसौँ लगेको सायद मैले राति
लिएर आउनु भयो? खै दिनमा हालिदिन्छु।
अर्को यो 48 र 51 भयो, त्यति नै गुड्ने।
कुन दादा?
पावर अझै बढी हुन्छ दाइ।
के चाहियो दाइ?
कपडा क्या
यो चाहिँ के हो दाइ? यस्तो सिस्टम हो, यस्तो टाइट गर्नुपर्छ हेर्नु है। हेरिराख भाइ तिमी पनि, नभएको दाइ नभएको ठाउँमा यसरी गर्नुपर्छ भन्ने सिस्टम हो यो सिस्टम। के गर्ने त? यो टाइट गरिसक्यो, रेडी भयो। हेर्नुहोस् सब गिजिङ सिजिङ सब गरेको होइन, अगाडि पछाडि सब गिजिङ गऱ्यो। अर्को बाइक पनि आइसकेको छ बिच, खतरनाक देखिरहेको छ हेर्नुहोस्। यो बाइक बजारमा ए यसको
अलिकति के भयो?
त्यसलाई पनि कालो बनाइदिएको रहेछ नि त है।
हिरो दिएको छ। यसको नाम के अरे?
पुरा बिलरुख चेक गऱ्यो भने त समातिहाल्छ।
होइन क्या, यो जुन बाइकको पनि ब्रदरको भनिरहेको छु मुला,
डिटोज
त्यो बाइक मैले पहिला बनाएको छु यार।
डिटोज बनाउनु भएको होला।
हटाएको खटा पनि।
म्याक्सिस भने के कम्पनी हो?
म्याक्सिस भन्ने टायरको कम्पनी अब कुन देशको हो भन्दाखेरि म्याक्सिस डटको हो क्या त, डटमा अलिक फेमस कम्पनी हो क्या म्याक्सिस।
पहिला कुन चाहिँ देशबाट आयो भनेको?
यो मेड इन पनि छैन, निकालिदिएको छ, अरू सबै कुरा रातो रातो हालिदिएको छ। यो बाइक ब्ल्याक एन्ड व्हाइट, यो पनि अल ब्ल्याक। यो चाहिँ रेड थियो, अहिले ब्ल्याक बनाइदिइसकेको छ यार। है यो हेर यहाँ मेरो नाम निकाल्दैछ यार, भएन यसरी, तर सेक्सी देखिरहेको छ। मैले स्टार्ट अघि गरेको भएन यार, म कस्तो दिन्छ हेर्नु। स्विच अन छैन, यहाँ चाहिँ के स्विच, यहाँ चाहिँ स्विच अन गरेँ। कस्तो देख्छ क्या पुरै खतरा छ, सिस्टम कडा छ।
खोइ साँच्चीको हुन्छ नि त।
अनै छ।
वाइड एङ्गल सुपर वाइडमा हालेको छु मैले त
फोटो खिच्नु मजा आउँछ।
फोटो। मैले सेलाइसकेँ।
मैले जेस खिचिरहेको हुन्थेँ।
ए हेर्न है,
त्यही सस्पेन्सन देखाउने टरर सही हो, सही हो।
केटाहरूले भ्लग गर्थ्यो होइन, मैले पनि बोकेर हिँड्दै हो, हिँड्न त।
यो हाम्रो हिल्सनको कभर
लास्ट फाल्यो नि।
चार्ज पनि सकिसकेको रहेछ।
अन्धमा चाहिँ नचढेको।
Insta360
सुशीलाहरूलाई चाहिँ ठिक छ त, अगाडि आउँदैन नि त बहिनी।
के देखाउनु?
दाइ गएको ल। तिरुपा इङ्ग्लिस बोर्डिङ स्कुल रहेछ यार। Tirupa English boarding school. I'm here. जानुपर्ने चाहिँ कहाँ हो भन्दाखेरि नक्साल नागपोखरी कमल पोखरी रहेछ। वेट, मुभी हेर्न जान्ला नि? कुन मुभी? बोक्सी। भाइ बोक्सी मुभी हेर्न जान्ला? गाउँमा जानु न, बोक्सी बोक्सी भन्ने मान्छेहरूलाई भनिरहेको हुन्छ त।
होइन,
अँ
पहिला पहिलाको जमाना,
अँ त्यही हजुर।
पहिला पहिला छोक्राहरू साथी
ए ठिकै छ, राम्रो छ भन्छ बोक्सी फिल्म, राम्रो छ भन्छ।
हजुर,
अब मैले नि धेरै सुनेको छु।
खै अब कसैले राम्रो छैन भन्छ, अब राम्रो भइ नभइ अब साथीले गरेर हेर्न खोजे हो अब।
ल ल हेर्नु न, अनि बोक्सी फिल्म हेरेर बुझिनँ मैले भन्ने कुरा चाहिँ भन्न पाइँदैन फेरि।
होइन,
कति मान्छेले त्यही भन्छ, बुझिनँ मैले भनेर। ए हस् हजुर, के पर्दैन यहाँ देखाइरहेछ नै भाँचिएछ त यार।
हेर्नुपर्छ र, हेर्नुपर्छ र के पैसा 130।
ओ जाम खुल्यो खुल्यो, भागो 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 भागो, रोकाउँछ अरे ऊ, ठ्याक्कै रोकाइदिरहेको क्या। त्यो दिदीलाई बोक्सी हेर्नु ढिला भइरहेको थियो, 2 मिनट चाहिँ ढिला भएको, छिटोभन्दा छिटो पुऱ्याइदिनु भाइ भन्छ यार। जो आज दुईजना त्यस्तै भेट्यो, अलिक छिटो पुऱ्याइदिनु ढिला भइरहेको छ भन्ने मान्छे। बोक्सी कस्तो फिल्म छ त यार बोक्सी, बुझिनँ मैले, बुझाइदेऊ कसैले, फिल्म हेरेपछि त्यही भन्छ सबले। ज्ञानेश्वर होइन, यो मा के भन्छ अरे किरण दाईको झोलमोमो होइन, यो जुन छ नि पसल, यो चाहिँ मेरो दोस्तको पसल हो। दोस्त कहाँ छ त? बाहिरतिर ड्युटीमा होला है। अब यसो फुर्सद भएको बेला चाहिँ भेटौँला। अन्जन दोस्त, फुर्सद भएको बेलामा आउँला है। यसो भिडियो हेरिरहेको छ भनेपछि त ठिकै हो। म अलि अलिकति के भन्छ अरे, मलाई एकछिन गौशालामा काम छ, उता दाइलाई भेट्नुपर्ने छ, सो त्यहीँ जान लाग्यो म। रश्मि प्लस ब्युटी एकाडेमी ऊ त्यही रहेछ। सो गाइज अहिले म चाहिँ 32 पुतली एन्ड अहिले बेलुकाको 5 बजे 6 बजेर 1 मिनट गइसकेको छ। हेलो हजुर, म यो प्लस ब्युटी स्टुडियोकै अगाडि छु त, कहाँ हुनुहुन्छ? ओ तेरी नेक्स्ट लेभलको जाम भएछ यार अहिले त। हस् धन्यवाद। ओ सिट, स्टार्टै गरेको थिएन यार मैले राइड त। त्यही त, यस्तोमा ठ्याक्कै स्टार्ट गरेर इन्ड गऱ्यो भने पठाउमा त लास्टै चिट हानिदिन्छ है। इन्ड टाइममा चाहिँ त्यस्तो छैन। सो यो ठाउँ चाहिँ बौद्ध फुलबारीमा आइसकेको छु गाइज। अनि अहिले बेलुकाको तपाईँ अघि म 6 बज्नु लाग्यो, अहिले 6 बजेर 17 मिनट भइसकेको छ। सो म आइसकेको छु अर्को राइड लिएर। एन्ड अब चाहिँ यताबाट कतातिर जानु हो खै मलाई पनि थाहा छैन यार अहिले। हेलो हेलो गाइजहरू, के छ?
काले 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 बिग फ्यान काले हप्सी डढेर हप्सी।
त्यही सुन्नाइहाल्छु म।
बिग फ्यान काले दाइ।
ल बोल्दै गर्नु राखिदिने म मुतेर आउँछु।
मुत्न गयो यो विमल ज्याक्सन चाहिँ मुत्न गयो गाइस, मुतुवा हो एक नम्बरको भेन्चो।
करेन्ट लिक भएर जस्तै छ यार। मेरो बाइकको करेन्ट लिक भइरहेको छ यार, के भएको यस्तो? करेन्ट लिक भइरहेछ यार। खेरपेट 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 हान्छ। सो गाइज, आज मैले बाइक पनि सर्भिसिङ गरेँ होइन। बाइक सर्भिसिङ गर्दा 2-3 घन्टा लस भयो यार, तर काम पनि भयो, एउटा काम चाहिँ सल्भ भयो। एन्ड आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ गाइज। प्लिज भिडियो कस्तो लाग्यो कमेन्ट र लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। तबसम्मको लागि बिदा लिउँ। आजको भिडियो यहीँसम्म हो। Thank you for watching, love you all, bye bye. Keep loving, keep supporting. तपाईँहरूको माया बिना म केही होइन। So love you guys and love you all my subscriber. कस्तो भइरहेको थियो नि मेरो बाइक, बुरबुर भएर आज बनाएकै यस्तो भइरहेको। Bye guys, see you soon. फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि बाई।